हामी यो साँखु साली नदी शङ्खरापुर नगरपालिका साली नदीमा निर्माण भएको ज्येष्ठ नागरिक भवन श्रीकृष्ण प्रणामी ज्येष्ठ नागरिक भवनमा छौँ र आज हाम्रो माझमा एकदम चर्चित नायिका हुनुहुन्छ रेखा थापाज्यू। उहाँ पाल्नुभएको छ र उहाँ साली नदीको दर्शन गरेर श्री स्वस्थानी माताको दर्शन गरे पश्चात हाम्रो आश्रममा पाल्नुभएको छ। यहाँलाई स्वागत छ हाम्रो यो आश्रममा।
Thank you.
र हाम्रो विदुषी सपना माताजीसँग भेटेर यहाँलाई कस्तो अनुभव भयो, थोरै सुनाइदिनुहोस् न।
एकदमै खुसी लाग्यो। कृपा होला सायद, किनकि म साली नदी एकदमै मेरो एकदमै मनपर्ने स्थल हो। म यो श्री स्वस्थानी को मेला लाग्नुभन्दा पहिला पनि जति बेला पनि म आइरहेको हुन्छु यहाँ। जब म काठमाडौँमा चाहिँ अलिकति व्यस्तता, अलिकति कस्तो कस्तो भयो भने चाहिँ एउटा मेडिटेसन गर्ने ठाउँ पनि हो यो मेरो। एक प्रकारको कनेक्सन छ मेरो साली नदीसँग। र आज फेरि भनौँ न एउटा संजोग हो यो, होइन, माताजीसँग पनि भेट भयो, एकदम खुसी लाग्यो मलाई। दुईजना हाम्रो डाक्टर साहब हुनुहुन्छ आयुर्वेदिकको, अनि हाम्रो दाइ के अरे नाम
हो, सम्पूर्ण।
सम्पूर्ण दाइ, हाम्रो डाक्टर साहब, उहाँले चाहिँ माताजीले त्यो बाटो क्रस हुँदाखेरि त्यहाँ जाऊँ न भनेर उहाँहरूले पनि भन्नुभयो। अनि एकदम एकदम खुसी लाग्यो। मम्मीहरू सबैजना एक्साइटेड हुनुहुन्थ्यो यहाँ आउनलाई।
हजुर
हजुर।
माताजीको देखि नै रह हुन्थ्यो, तर यहाँ आइसकेपछि I feel so different.
र यहाँ एउटा धार्मिक आफ्नो भावनाले गर्दाखेरि यहाँ तानिनु भएको छ र माताजीसँगको पहिलो भेट यहाँको भयो र अहिलेसम्म लगभग 27वटा देशमा उहाँले आफ्नो धार्मिक प्रवचनहरू गरिसक्नु भएको छ र एउटा ज्योतिषशास्त्रको माध्यमबाट विभिन्न देशमा भएका भक्तहरूको पनि उहाँले भविष्यहरू हेर्ने गर्नुहुन्छ।
हजुर हजुर,
र माताजीलाई चाहिँ आज कस्तो अनुभव भएको छ? आज हाम्रो नायिका रेखा थापाजी हाम्रो आश्रममा पाल्नुभएको छ र यो आश्रमको प्रमुख संरक्षक पनि माताजी हुनुहुन्छ र उहाँले आफ्नो जग्गा बेचेर यहाँ चाहिँ शुभारम्भ वृद्धहरूलाई केही गर्नुपर्छ, ज्येष्ठ नागरिकलाई केही गर्नुपर्छ भन्ने उद्देश्यले यहाँ शुभारम्भ गर्नुभएको छ।
मैले त्यो पनि सुने आज तपाईँहरूले 6 नम्बर वडाको लागि चाहिँ विशेष ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्नुभएको रहेछ।
हजुर, आज चाहिँ विशेष। हजुर
यसले चाहिँ एउटा स्थानीय तहमा पनि, वडामा पनि एक ज्येष्ठ नागरिकहरूलाई एक प्रकारको हौसला, उहाँहरूलाई पनि जुन हामी देख्छौँ ज्येष्ठ नागरिकहरूलाई गरिने व्यवहार अलिक फरक किसिमको हुन्छ, यिनीहरू वृद्ध भइसके अर्कै प्रकारको दृष्टिकोणले हेरिन्छ। तर यस्ता प्रकारका सम्मान कार्यक्रम अथवा एक प्रकारको हौसला दिने कार्यक्रमले ती नागरिकहरूलाई एक प्रकारको अझ जिउनका लागि हौसला मिल्छ र यो एकदमै सराहनीय कार्यको सुरुवात भएको छ। म तपाईँहरूलाई एकदम thanks भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। र यो कार्यक्रम चाहिँ not only साखु, यो चाहिँ मलाई लाग्छ यहाँको मेयरहरूले पनि त्यतिकै सकारात्मक ढङ्गले लिनुभएको छ होला। मलाई लाग्छ सातवटै प्रदेशमा चाहिँ यो यस्ता कार्यक्रमको सुरुवात हुनुपर्छ र स्थानीय सरकारले अझ विशेष गरी यस्ता प्रकारका कार्यक्रम ल्यायो भने चाहिँ हामी वृद्धाश्रममा बस्नुपर्ने अथवा चाहिँ जुन प्रकारको एक प्रकारको वातावरण बिग्रिएको छ त्यसमा चाहिँ अलि न्यूनीकरण हुन्छ जस्तो मलाई लाग्छ।
सपोर्ट दिनुभएको छ।
र तपाईँलाई धेरै धेरै धन्यवाद। र यसको चाहिँ सबैजनाले एक प्रकारले एउटा हुन्छ नि एक्जाम्पल जुन भएको छ, यसलाई सबैले लिनुपर्छ जस्तो लाग्छ। हजुरहरू त हरेक प्रदेशमा पनि पुग्नुहुन्छ।
हजुर, पुग्छु।
मलाई लाग्छ not only यहाँ, let's do it in सातवटै प्रदेशमा, किन हरेक प्रदेशमा ज्येष्ठ नागरिकहरूलाई यो प्रकारको कार्यक्रम लग्यो भने चाहिँ एक प्रकारको बाँच्ने अझ बढी हौसला मिल्छ।
हजुर हजुर हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ। र माताज्यूलाई केही आफ्नो भावना।
म आज धेरै खुसी भएको छु, धेरै गौरवान्वित भएको छु, किनभने रेखा थापाजी एउटा यस्तो ऊर्जा शक्ति हो, नारीहरूलाई एकदमै सम्मान, श्रद्धा र नारीको भूमिका भनेको एउटा शक्तिको प्रतीक हो भन्ने प्रेरणा उहाँले दिँदै आउनु भएको छ फिल्मको माध्यमबाट। हामीले पनि शास्त्रको माध्यमबाट लक्ष्मी माता धनको खानी, सरस्वती माता ज्ञानको खानी, भगवती माता शक्तिको खानी, नारी कमजोरी हुनुहुन्न, नारीमा एउटा अद्भुत शक्ति छ। त्यसैले त भगवान्ले पनि कोखमा बास बस्न चाहनुहुन्छ। निश्चल प्रेम छ नारीभित्र र निस्वार्थ प्रेम छ नारीभित्र। तसर्थ नारीको सम्मानको लागि नै एउटा रेखा थापा प्रेरणादायक हुनुहुन्छ।
र म साह्रै गौरवान्वित छु। र आज विशेष गरेर हामीले ज्येष्ठ नागरिक आमा बुवालाई यो भवन निर्माणको भावना किन जाग्यो भने बच्चाहरूलाई स्कुलमा भुल्ने स्थान पाउँछ, युवाहरूलाई कलेजमा भुल्ने स्थान पाउँछ, तर ज्येष्ठ नागरिकहरूले कहाँ भुल्ने त, आफ्ना मनका भावनाहरू पोख्ने त भन्दा ज्येष्ठ नागरिक भवनै चाहिन्छ। एउटा कलेज जस्तै हो, हामी ज्येष्ठ नागरिकहरूले पनि आएर आफ्ना मनका कुराहरू पोख्ने ठाउँ बनाउनु पर्छ। यहाँ कुनै दुःख पाएर कष्ट भएर मात्रै होइन, र मन भुल्ने ठाउँ, सबै चिज भएर पनि मन भुल्ने ठाउँ नहुन सक्छ र सबै सर्वस्व पाएर पनि मनमा केही नभएको फिल हुन सक्छ। तसर्थ यहाँ आएपछि धेरै आमा बुवाहरूका मनका कुराहरू सेयर गर्न पाइने र आफ्ना भित्री भावनाहरू पोख्न पाउँदा र अस्वस्थ भएको व्यक्ति पनि स्वस्थ हुन्छ भन्ने प्रेरणा लिएर हामी देश विदेशका धेरै ठाउँमा प्रचार प्रसारको निमित्त यात्रा गरिरहेका छौँ। र धेरैवटा भागवत मेरो जीवनको यात्रा आज 26 वर्षदेखि मैले कन्टिन्यू प्रवचन गरिरहेको छु।
साली नदी भूमि आनन्दै आनन्द,
साली नदी भूमि आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
शङ्खरपुर भूमि आनन्दै आनन्द,
शङ्करपुर भूमि आनन्दै आनन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्म श्री कृष्ण जय सच्चिदानन्द।
वज्रयोगिनी धाम आनन्दै आनन्द,
वज्रयोगिनी भूमि आनन्दै आनन्द।
वज्रयोगिनी भूमि आनन्दै आनन्द।
हे वज्रयोगिनी भूमि आनन्दै आनन्द।
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्माको चरणमा नमन वन्दन अर्चना अर्पण गर्दै आज विशेष गरेर साप्ताहिक श्रीमद् भागवत कार्यक्रमको योजना भएको छ र हरेक वर्ष झैँ साली नदी जो पौष शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म एक महिना यो तीर्थभूमि स्वस्थानी माताको प्राङ्गण, माधव नारायणको भगवानको प्राङ्गण, वज्रयोगिनी माताको प्राङ्गण एवं सम्पूर्ण देवी देवताले ओतप्रोत भएको पृष्ठभूमि यो शङ्खरापुर धाम, यो साली नदी भूमिमा आज हामी उपस्थित छौँ। आजका प्रमुख अतिथिजी हुनुहुन्छ समाजसेवी परमादरणीय कमर जुन चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्षज्यू एवं शङ्खरापुर नगरपालिकाका मेयरज्यू सुवर्ण श्रेष्ठज्यू र 6 नम्बर वडाका अध्यक्ष राधाकृष्णज्यू, समाजसेवी जो यस संस्थाका उपाध्यक्ष हुनुहुन्छ राजाराम तिवारीज्यू, हाम्रा भजन गायकज्यू, त्यसै गरी उपवाचकज्यू र वरिष्ठ तबलावादकज्यू र आज 100 वर्षको उमेरको बुवालाई पाउँदा साह्रै गदगद भएको छ र हर्षको आँसु पनि आएको छ। सायद मैले दर्शन पाउन मेरो औभाग्य आज लेखेको रहेछ। र पूज्य बुवाज्यूहरू र 75 वर्षभन्दा माथिका ज्येष्ठ नागरिक बुवाहरूको रूपमा हामीले आज पाएका छौँ। यस संस्थाका हाम्रा बुवा जो गोविन्द प्रसाद श्रेष्ठज्यू, उहाँ यस संस्थाका सल्लाहकार हुनुहुन्छ। यस संस्थामा सहयोगी रूपमा र सचिवको रूपमा महेन्द्रजी हुनुहुन्छ। त्यसै गरी हामीले हाम्रा रामबहादुर बुवालाई म बाल्यकालदेखि उहाँ एउटा समाजसेवी जीवन पर्याप्त उहाँले सेवा लगाउनु भएको छ। बुवा रामबहादुर श्रेष्ठज्यू, बेकुनारायण बुवाज्यू, चन्द्रबहादुर श्रेष्ठज्यू र त्यसै गरेर यस कार्यक्रममा हाम्रा रवि बुवाज्यू र काजी बुवाज्यू, प्रेम सिद्धि बुवाज्यू र लगायत हाम्रा दुगाइतीका बुवाहरू, म सबैको नाम त मैले बिर्सिएँ होला र क्षमा पनि चाहन्छु। र हाम्रा आमाहरू, हाम्रा महिला माताहरू, हाम्रा सम्पूर्ण यस संस्थामा आज ज्येष्ठ नागरिकहरूलाई यहाँसम्म ल्याइदिनु हुने यस संस्था ज्येष्ठ नागरिक संस्थाका अध्यक्ष लगायत सम्पूर्ण युनिटी परिवारहरू, हाम्रो यस संस्थामा कौशल्याजी हुनुहुन्छ, त्यसै गरेर हाम्रो यस संस्थामा मेनुकाजी हुनुहुन्छ र आजको यो 7 दिनको यजमानको सेवा हाम्रा समाजसेवी दिदी भर्खरै अमेरिकाबाट नेपालमा आउनुभयो। नेपालमा केही गर्नुपर्छ मैले भन्ने सोच राखेर उहाँ यो संस्थामा आबद्ध हुनुभयो र आज यस संस्थामा उहाँ 7 दिनको यजमानको रूपमा सहयोग गर्दै हुनुहुन्छ विजयश्री श्रेष्ठज्यू र त्यसै गरेर उद्घोषकज्यू लगायत निर्मला दिदीज्यू र त्यसै गरी रामेश्वरी मामा, शारदा मामाज्यू र लगायत सम्पूर्ण हाम्रा भक्तवृन्द, सुन्दर साथजी, मातृशक्ति, पिताशक्ति, दाजुभाइ दिदीबहिनी, हजुरहरूको लागि कतै घुँडा दुखेको होला, कतै हात पाउमा कष्ट होला भनेर मैले आज झापादेखि हाम्रा डाक्टरलाई बोलाएको छु। डाक्टर साहबलाई उठेर प्रणाम गरिदिनु होला। हजुरहरूलाई थेरापी गर्नको लागि हजुरहरूलाई केही कष्ट छ भने उहाँसँग सम्पर्क राख्नुहोला, उहाँले उपचार गरिदिनुहुनेछ हजुरहरूलाई। हजुरको कुनै शरीरमा समस्या भयो भने उहाँसँग सम्पर्क राख्नुहोला। त्यसै गरेर फुड सप्लिमेन्टका डाक्टरहरू पनि पाल्नु भएको छ, उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। र मलाई आज हजुरहरू अत्यन्त व्यस्त हुनुहुन्छ र पनि यो वृद्ध आश्रम ज्येष्ठ नागरिक भवनमा म दुई शब्द बोल्न गइरहेको छु। यहाँहरूको कोमल चरणमा यहाँहरूको आशीर्वाद लिँदै म नमन गर्न चाहन्छु, प्रणाम गर्न चाहन्छु, स्वीकार्नुहोस्। र यो सुरुदेखि नै हामीलाई यस संस्थामा अध्यक्षको शोभा निभाउनु भन्ने हामीलाई साथ दिनुहुने उत्तम नारायण श्रेष्ठजी हुनुहुन्छ, उहाँलाई पनि स्वागत गर्दै म हजुरहरूको कोमल चरणमा नमन गर्न चाहन्छु, प्रणामको अभिवादन गर्न चाहन्छु। विशेष गरेर एकजना सुपुत्रले आफ्नी आमालाई ज्येष्ठ नागरिक भवनमा वृद्ध आश्रममा लगेर राखिदिनु भएछ। ज्येष्ठ नागरिक भवनमा पुर्याउन गए र फर्केपछि धर्मपत्नीले फोन गरेछिन्, पतिदेव आमालाई ज्येष्ठ नागरिक भवनमा अनि वृद्ध आश्रममा पुर्याउनु भयो। पतिले भन्नुभएछ, पुऱ्याए नि, तिम्रो आज्ञालाई पालन गरेँ मैले, आमालाई मैले वृद्ध आश्रममा छोडेर आएँ। भन्नुभयो कि भन्नु भएन? दसैँमा, तिहारमा अनि कुनै पनि चाडपर्वमा घर नआउनु भनेर भन्नुभयो कि भन्नु भएन? फेरि पतिदेवले भन्नुभएछ, त्यो त मैले भनिनँ नि, केही पनि भनिनँ, छिटो जानुस्, अहिले गएर भन्नुहोस्, फेरि भोलि तिहार आयो भन्दै आएला घरमा आइपुगेला, दसैँ आयो भनेर घरमा आइपुगेला, अनि चाडपर्व आयो भनेर घरमा आइपुगेला, त्यसैले जानु पतिदेव, अहिले नै सधैँको लागि तपाईँको लागि हाम्रो घर ढोका बन्द भनेर आउनु भन्दै पत्नीले त्यो फोनबाट भनेको कुरा सुनेर पतिदेव त्यहाँ जानुभएछ वृद्ध आश्रममा। वृद्ध आश्रममा ती आमाले, आफ्नै आमालाई छोडेर गएको आमाले, ती आमाले एकजना त्यहाँको व्यवस्थापक रहेछ र व्यवस्थापकलाई टीका लगाइदिएछ अनि त्यो व्यवस्थापकले चरणमा धोएर नमन गर्नुभएछ। अनि त्यो आमालाई त्यो प्रणाम गरेको, नमन गरेको देखेर त्यो व्यक्तिले, छोराले त्यो जहाँ त्यो म्यानेजर थिए, म्यानेजरलाई गएर भन्नुभएछ, अरे भाइ, तपाईँलाई मेरो आमाले टीका लगाइदिनु भयो, तपाईँले चरणमा ढोग्नुभयो, तपाईँको के सम्बन्ध छ उहाँसँग? त्यो त मेरो आमा हो। आमाले भन्नु के अरे ती म्यानेजरले भनेछन्, अरे भाइ, आजभन्दा 20 वर्ष अगाडि म बाल आश्रमको म्यानेजर थिएँ। आजभन्दा चाहिँ नि 30औं वर्ष अगाडि म त्यस्तै म्यानेजर थिएँ र त्यस बेलामा त्यही एउटा आमाले एउटा बच्चा माग्न आएको थियो बाल आश्रममा, सन्तान नभएर बच्चा माग्न आएको थियो। त्यो बच्चा मैले दिएर पठाएको थिएँ, तर कारणवश आज म वृद्ध आश्रममा आज म म्यानेजरै भएँ। ती आमा त यहाँ पो आइपुग्नु भएछ। उहाँले सन्तान नभएर मेरो आश्रममा बच्चा लिन आउनुभयो, तर आज त्यही आमा चाहिँ आज वृद्ध आश्रम आउनुभयो। त्यसो भनेपछि उसलाई खुल्दुल भएछ कि ती छोरालाई को होला त त्यही आमाले बच्चा लिएर गएको भने त्यो बच्चा चाहिँ को होला त भनेर सोद्धा ती म्यानेजरले भनेछ त्यो बच्चा तिमी नै हो, त्यो बच्चा तिमी नै हो। जुन बाल आश्रममा कसैको छोरा भनेर चिन्दैन थियो, माता पिता थिएन, अनाथ आश्रयालयमा अनाथ भएर बसेका बच्चा थियो, तर त्यही आमाले तिमीलाई नाम दियो, घर दियो, स्थान दियो। आज तिमी डाक्टर भयो, डाक्टर भयो, तिम्रो पत्नी डाक्टर नै भयो, तर घरमा हेर्ने कोही छैन भनेर आमालाई वृद्ध आश्रममा ल्याएर राख्यो। हिजो तिमी बालैकाल थियो, तिमी 6 महिनाको थियो, तिमीलाई तिम्रो आमाले आश्रममा छोडेर कहाँ गयो गयो, तर ती आमाले तिमीलाई सकी नसकी, दुःख सही नसही तिम्रो लागि आमाले नाम दियो, पहिचान दियो, घर दियो, तर कहिले पनि भन्नु भएन मैले तिमीलाई बाल आश्रमबाट ल्याएर हुर्काएको हुँ, नाम दिएको हुँ, सम्पत्ति दिएको हुँ, इज्जत दिएको हुँ, तिमीलाई पढाएको, हुर्काएको, बढाएको हुँ भन्नु भएन। आज वृद्ध आश्रममा तिमीले ल्याएर छोड्यौ, तैपनि ती आमाले भन्नु भएन बाबु तिमीलाई मैले पनि वृद्ध बाल आश्रमबाट लगेको हुँ भनेन। त्यति भन्ने बित्तिकै ती छोराको आँखाबाट बलिन्द आँसु झर्यो कि हे आमा, म त एउटा पहिचानविहीन बालक रहेछु, मेरो त कोही पो रहेनछ, मलाई त जन्म दिने मेरी आमाले छोडेर गएको रहेछ, तपाईँले पो मलाई हुर्काउनु भएको रहेछ। आज मैले नजानेर मेरी पत्नीले झर्किन् भनेर मैले वृद्ध आश्रममा छोड्न आएँ, मलाई क्षमा दिनुहोस्। आज यो भन्नुको तात्पर्य हो, संसारको जन्म कहाँ हुन्छ, कसको काखमा हुर्किनुपर्छ, कहाँ गएर मरण हुन्छ थाहा छैन। वास्तवमा मैले पनि 3 वर्षको उमेरमा मेरी आमालाई गुमाएँ। यी सबै आमाहरूको काखमा म हुर्केँ। आज मैले यी बुवाहरूको काखमा हुर्केँ। तसर्थ म आज धन्य भएकी छु यहाँहरूको माया पाएर, यहाँहरूको सानिध्य पाएर, र म यो 7 दिन यहाँहरूको दर्शन गर्न चाहन्छु। उद्घोषकजीले अघि नै भनिसक्नुभयो, हामी धेरैवटा देशमा कार्यक्रम गर्न जानुपर्छ। अब फेरि 23 गतेदेखि हामी म्यानमारमा हाम्रो विशाल भागवत कार्यक्रम छ। दसौँ हजार भक्तहरूले हामीलाई प्रतीक्षा गरेर बस्नुभएको छ। त्यसर्थ म यहाँहरूसँग बस्न पाउँदिनँ, तर यो हजुरहरूको भवन है, हजुरहरूको घर है, यो छोरीको होइन, यो आमाहरूको घर हो। तसर्थ म हाम्रा प्रमुख अतिथिज्यू, हाम्रा मेयरज्यू, हाम्रा जो अध्यक्ष राधाकृष्णज्यू, वडा अध्यक्षज्यू र त्यसै गरी सम्पूर्ण हाम्रा यो आजको सचिवजीलाई पनि म धेरै आभार व्यक्त गर्न चाहन्छु, वडा नम्बर 6 का, जसले आमा बुवालाई यहाँसम्म ल्याइदिनु भयो। यहाँहरूको चरण स्पर्श गर्न पाएँ, यहाँहरूको दर्शन गर्न पाएँ। म आज धन्य भएको छु, म भाग्यमानी भएको छु। हजुरहरूलाई सम्मान त के गर्न सक्छु र एउटा सम्मानको शब्द जोडेर म हजुरसँग आशीर्वाद लिन चाहेकी हुँ। तसर्थ म यहाँहरूदेखि धेरै धेरै आभार व्यक्त गर्दै म आफ्नो भावनालाई यहीँ विराम दिन चाहन्छु। प्रणाम।
अत्यन्तै कारुणिक र मार्मिक भावना माताजीबाट वर्षा भएको छ। वास्तवमा उहाँले कुनै पनि स्टेजमा बोल्दाखेरि उहाँ कुनै पनि तयारी भएर जानुभएको हुँदैन, तर त्यो कुराले उहाँले बोल्नुभएको भावनाले जनजनलाई मनमनलाई छोएको हुन्छ र नै उहाँको कनेक्सन आज विश्वकोसँग जोडिएको छ। आज उहाँ एउटा भागवतकार, एउटा धर्मको सन्देशवाहक र अनि एउटा ज्योतिष शास्त्रको माध्यमबाट मात्र नभइकन आफ्नो एउटा भित्री भावनाबाट आफ्नो एउटा पूर्वजन्मको भाग होला सायद यो साँखुमा जन्म लिएर आज विश्वभरि नै यसरी प्रख्यात हुनुभएको छ। र एउटा भाषै नबुझ्दाखेरि पनि उहाँलाई अस्ति एकजना थाइल्यान्डको विशिष्ट व्यक्तित्वले उहाँलाई सपनामा देख्नु भएर अनि उहाँलाई चाहिँ 3-4 दिनसम्म छोड्नु नै भएन, तपाईँलाई म छोड्न चाहन्न, तपाईँलाई मैले सपनामा दर्शन पाएको छु भनेर 3-4 दिनसम्म एउटा 70 वर्षकै हुनुहुन्छ एकजना दिदी हुनुहुन्छ, तर उहाँ थाइल्यान्डको व्यक्तित्व त त्यति वृद्ध देखिँदैन। उहाँले आफै गाडी ड्राइभ गरेर माताजीलाई 4 दिनसम्म आफू उहाँको हामी जुन घरमा बस्थ्यौँ, हामी नेपाली घरमा बस्थ्यौँ, उहाँ डेली लिन आउने जाने र हामी विभिन्न ठाउँमा घुमाउनु भयो। र यस्तो खालको धेरै घटनाहरू छ। उहाँ एउटा दैविक शक्तिले पनि ओतप्रोत हुनुभएको चाहिँ माता हुनुहुन्छ, माताजी हुनुहुन्छ, यहाँहरू सबैले महसुस गर्नुभएको छ। र एउटा चाहिँ भाषै नबुझ्दाखेरि पनि एउटा सपनामा देखेर अनि एउटा चाहिँ उहाँको भावना नै त्यो चाहिँ एउटा पोजिटिभ भाइब्रेसनले नै एउटा मान्छेलाई खिच्न सक्ने त्यस्तो खालको भावना छ। अस्ति मात्रै पनि एउटा थाइल्यान्डमा महिला व्यक्तित्व विकास गोष्ठी भनेर एउटा ठुलो कार्यक्रम राखेको थियो र म्यानमार र थाइल्यान्डका धेरै लगभग 1000भन्दा बढी दिदीबहिनीहरू त्यो कार्यक्रममा हुनुहुन्थ्यो र उहाँले महिलाको विषयमा बोल्दाखेरि त्यहाँ सबैजना रुनुभएको थियो। त्यति कारुणिक र त्यति भावनात्मक ऊर्जाको त्यो चाहिँ एउटा शक्ति उहाँमा छ र जुन चाहिँ परमात्माले नै भित्र हृदयमा वास गरेर त्यो खालको चाहिँ उहाँलाई शक्ति दिनुभएको छ। र यहाँ निकै भावनात्मक कुराहरू हजुरलाई माताजीबाट वर्षा भएको छ र यो अमृत रूपी बाणीलाई हजुरहरूले लिएर भोलिदेखि पनि हजुर निरन्तर रूपमा पाल्नुहुनेछ भन्ने हामीले अपेक्षा लिएका छौँ। र त्यसै गरी हाम्रो मञ्चमा हुनुहुन्छ आजका प्रमुख अतिथिज्यू राजेन्द्र मल्लज्यू, जो नेपाल चेम्बर अफ कमर्सका वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ र हाम्रो यो संस्थाका संरक्षक पनि हुनुहुन्छ। उहाँहरू जस्तो व्यक्तित्वको संरक्षणले नै आज हामी अगाडि बढ्न पाएका छौँ र अब हामी उहाँको भावना श्रवण गर्नेछौँ। र उहाँको भावनाभन्दा अगाडि दाइ एकछिन उभिनुहोला। हामी यस कार्यक्रमको यजमानको रूपमा रहेर हाम्रो विजयश्री श्रेष्ठ आज माताजीले भन्नुभयो अमेरिकाबाट आउनुभएको छ र उहाँका छोरीहरू दुईवटा अमेरिका, एकजना अस्ट्रेलिया हुनुहुन्छ र यहाँ उहाँ नेपालमा एक्लै हुनुहुन्छ। र पनि अब उहाँलाई चाहिँ एउटा वृद्ध आश्रम चाहिँ अझ सशक्त ढङ्गबाट, अझ विकसित ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यले हाम्रो संस्थामा जोडिनु भएको छ र उहाँले यस यजमानको रूपमा हाम्रो यो आजको यस कार्यक्रम साप्ताहिक रूपमा चाहिँ हामीलाई सहयोग गर्नुभएको छ भने उहाँले हिजो बेलुका मात्रै हामीलाई वचनबद्ध गर्नुभएको छ। यो निर्माणको लागि थोरै थोरैबाट चाहिँ म केही सहयोग गर्न चाहन्छु र एकैचोटि होइन, बिस्तारै बिस्तारै गरेर म चाहिँ एउटा यो जुन आश्रमको निर्माणको कामहरू बाँकी रहेछ यसको लागि चाहिँ म सेवा गर्न चाहन्छु भनेर उहाँबाट रु 5 लाख रुपियाँको उद्घोष भएको छ। उहाँलाई जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला र म सम्मानको लागि प्रमुख अतिथि विशेष अतिथिज्यूहरूलाई म स्वागत गर्न चाहन्छु। विजयश्री श्रेष्ठज्यू जो काठमाडौँ ताहाचलबाट हुनुहुन्छ र उहाँले वचनबद्ध गर्नुभएको छ कि आफ्ना भावी दिनहरू चाहिँ यस्तै समाजसेवामा लगाउने र त्यसै गरी समाजसेवाबाट चाहिँ वृद्धाश्रमको सेवा गर्ने उहाँको पवित्र माताजी जोरदार तालीले स्वागत र सम्मान गर्नुहोला विजयश्री श्रेष्ठ, जसको भावनामा उहाँलाई पनि त्यही हो, माताजीलाई जुन थापाथलीमा भागवत भइरहेको थियो।
नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।